जाँदैछौँ। ल आमामा, आमामा, आँप कति धेरै फलेको है यहाँ, दह्रो फलेछ। मजाको फल्यो।
कति सानो घर हो?
ए
सानो।
आफै योपालि दह्रो फलेको है।
भनेको त भनेको।
चाहिँ गजबको बाटो। कोशी पुल कटेपछि चाहिँ खुल्ला बाटो हुन्छ, आनन्द हुन्छ गाडी चलाउन। तल कस्तो मजाको कटेज। बकुलको रुखको खोला रहेछ। ल यो खेतमा चाहिँ धान खतरा फल्छ।
है,
हँ?
धानको बिउ हेर्नु न तल।
अन्त ल यस्तो छ है, यो खेतमा चाहिँ धान दह्रो फल्छ। केराहरू फलिरहेको रहेछ। ऊ यहाँ छ कि। अब यहाँनिर एउटा घर एकदमै मलाई मनपर्ने घर छ, म देखाउँछु है त तपाईँलाई। औ यो घर अहिले त पुरानो पुरै भएछ कि, नयाँ हुँदा त कम्ती राम्रो देख्थेन। अहिले चाहिँ हामी रामपुर बजार आइपुग्यौँ।
यहाँबाट
यहाँबाट चाहिँ हाम्रो दिदीको घर जान्छ, माथि हाम्रो जेठानी दिदीको घर।
को हो यहाँबाट?
अनि अब हामी रामपुरको बजार यो चाहिँ बजार यसरी छ, सानो छ, चिटिक्कैको छ, सफा वातावरण। अब हामी यसरी जाँदैछौँ। अगाडि हाम्रो सन्तोष भाइ हुनुहुन्छ चालक।
लाग्ने रहेछ।
हेरेँ त्यहाँबाट कहाँ सकिन्छ।
ए ल हामी चाहिँ काठमाडौँ इटरी कता कता लाग्यौँ यसरी। यहाँ चाहिँ एकदम फेरि यहाँनिरको जङ्गल चाहिँ फेरि दामी लाग्छ मलाई, आनन्दको क्या, शान्त अनि रुखै रुख, शीतल हुन्छ।
शान्त एउटै खालको बिरुवा।
अझै यहाँको भन्दा परको चाहिँ राम्रो हुन्छ। चाहिँ हामी
दाजुभाइहरू
बेल्टारतिर जाँदैछौँ।
अरे है,
यस्तो छ है बेल्टार जाने बाटो।
भनेपछि गएको छैन।
घरमा बसेको एक रात पनि बेलटार भएकोले
ल बेल्टार हुँदै हामी गाईघाट
हजुर।
मलाई पहाड थाहा छैन नि त हाम्रो।
जाँदैछौँ। ए
ए,
खावा भन्ने मात्रै थाहा थियो कि
हावा।
खावा एक रात गएर झापामा चाहिँ एउटा दाइ हुनुहुन्छ, तेरो गाडी चढ्यो भने 5 बजी मात्रै ल्याउँथ्यो क्या, बाटै थिएन नि त।
हो त, पहिला त अनि
ए ल यस्तो छ।
त्यति बेला आएर भेटेको यहाँ छ।
पहिलाको त अनि धरानबाट पनि त 7 बजी र 4 बजी मात्रै हुन्थ्यो गाडी चतराको।
अहिले चाहिँ हामी बेल्टारमा बेलटार बजार
यो लाइन
आइपुग्यौँ यसरी। कुन चोक यो?
त्यही हो बेलटार बजार पर्छ।
टेम्पल।
हेर न, उनीहरूकै मान्छेको जता
अन्त त्यही त यहाँ मात्रै। ल यता लाग्यौँ यसरी बेलटार बजारमा ट्याक्क हामी आइपुग्यौँ अहिले। पहिला पहिला हाम्रो पुर्खाले यो बेलटार बजारबाट, गाईघाट बजारबाट त नुन तेल लानुहुन्थ्यो अरे। यहीँबाट बस पार्क यहाँ छ,
खोइ कहाँ छ तेलको गाडी?
पेट्रोल पम्प यहाँ रहेछ यहाँ।
खोइ ए
ओ हामी चाहिँ अहिले बेलटार हुँदै गाईघाटतर्फ प्रवेश गर्दैछौँ। बाटो त धेरै राम्रो भएको छ।
भरे म त जहाँ जहाँ आँटेको छु त्यहाँ त्यहाँको गर्नु पर्यो।
पहिला म लाइसेन्सको लागि आउँदा त बाटो कस्तो डेन्जर थियो, अहिले त कति आनन्दको बाटो भएको छ नि, सरर खुल्ला हुन्छ यो बाटो चाहिँ फेरि, साह्रै गजबको छ बाटो। ल अब चाहिँ हामी फाइनली गाईघाट आइपुग्यौँ। गाईघाट बजार 12:30 भएछ अहिले ट्याक्क भनेपछि त 2.5 घन्टा भएछ बाटोको कारणले गर्दाखेरि हो।
2.5 घन्टा भएछ 2.5 घन्टा भनेको त राम राम।
ल यस्तो छ है गाईघाट बजारमा पुग्न लाग्यौँ हामी ट्याक्कसँगले। ल
झापाको डिस्टेन्स भन्दा यो अलिक लामो रहेछ है भाइ।
धेरै भयो गाईघाट नआएको।
अब बजार चाहिँ हेर्दै हौ बरु धरानभन्दा
हो त।
सोधौँ न यता।
ल यहाँ चाहिँ गाईघाटमा गाईको बच्चा र गाईको माउको ट्याचु राखेको छ यहाँ, मूर्ति यस्तो छ है। ल है देख्न सक्छौँ। के अरे
तर यता
यहाँ चाहिँ बस पार्क रहेछ। अनि हामी चाहिँ यहाँ तेल लाउनु आएको, तेल पनि पाएन आज, तेल सर्टेज रहेछ गाईघाटमा। त्यसै गरी बेलटारतिर चाहिँ पुरै सर्टेज रहेछ। यतातिर बोतलको पाइन्छ कि खोइ देखिएन त। अनि गाह्रो गाह्रो पो भयो त, हेर्दै हेर्दै जाउँ है, किनभने आज राति आएपछि मात्रै भोलि मात्रै पाउँछ अरे नि त। गाईघाट बेलटार चाहिँ पुरै सर्टेज रहेछ तेलको, पेट्रोलको। ओहो ओहो, यहाँ सोधौँ होला हौ भाइ, यहाँ सोधौँ न। अनि कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ, टाढो यात्रा गर्दा चाहिँ अलिकति जहाँबाट हामी हिँड्नु लागेको छौँ त्यहीँबाट चाहिँ तेलहरू चाहिँ गर्नुपर्छ गाडीको, नत्र भने चाहिँ पाइहाल्छ भनेर हामी हिँड्छौँ अनि अलिक गाह्रो हुन्छ।
सचेतै हुनुपर्ने।
म एकखेप त्यस्तै भएको थिएँ गाईघाट आउँदा, आज त्यस्तै भयो। यहाँ हाम्रो सन्तोष भाइले उतै पाइहाल्छ भनेर उतै लाउँ भनेर चाहिँ धरानमा थोरै मात्रै लाउनु भएछ। अनि यहाँ त भरे त पुरै बन्द रहेछ, सर्टेज भएको रहेछ गाईघाटमा बेलटारमा। कति लगभग अहिलेसम्म हामी 5-6 वटा पेट्रोल पम्प पसिसक्यौँ, सब बन्द। अनि यहाँ चाहिँ भन्नुभयो भोलि मात्रै पेट्रोल आउँछ, आज के अरे रातिभरि आउँछ अनि भोलिबाट चाहिँ पाउँछ, नत्र भने कहीँ पाउँदैन भनेर जानकारी दिनुभयो। र अहिले चाहिँ बोतलको पाइन्छ कि भनेर खोज्नु जानुभएको छ भाइ, हेरौँ पाउँछ पाउँदैन। अब धरानमा त फेरि सर्टेज छैन, यहाँ चाहिँ सर्टेज रहेछ। धरानमा भन्दा अलिक गर्मी रहेछ यहाँ नि गाईघाटमा। अहिले चाहिँ हामी गाईघाट बजारमा छौँ। अनि गाईघाट बजारमा चाहिँ हामी यहाँ किन अड्किरहेको छौँ भनेदेखि चाहिँ टेम्पो लाइनमा छौँ। हाम्रो गाडीको त टेम्पोको त तेलै सकिगयो। अनि यता पाउँछ भनेर चाहिँ गाईघाटमा बेल्टारमा पाउँछ भनेर चाहिँ नलागेको, आज सर्टेज रहेछ। अनि हेर्नु न के गर्नु गाह्रो। अनि हाम्रो टेम्पोवाला दाइलाई चाहिँ एकजना दाइलाई चाहिँ बिचरा सोधेको बोतलको कतै पाउँछ कि भनेको त यो ठाउँतिर चाहिँ नराख्दो रहेछ। अनि दाइले नि उहाँको टेम्पूबाट निकालेर दिनुभयो। दाइलाई धेरै धेरै धन्यवाद है दाइ, बिचरा एक बोतल तेल दिनुभयो। हजुर धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भयो उहाँले। अनि यहाँदेखिको चाहिँ 5 किलोमिटर पर जाँदा चाहिँ त्यहाँ चाहिँ छरे दिँदैछ अरे, अहिले कल गरेर सोधिदिनु भयो। अनि अब हामीलाई छोडेर चाहिँ उहाँ जानुहुन्छ भाइ चाहिँ तेल लाउनु। यस्तो छ है गाईघाट बजार। ओटेरिको गर्मी फेरि खतरा रहेछ आज। ल अब हामी चाहिँ लाग्यौँ। अब यो एक बोतल तेलले काम दिन्छ। उहाँ टेम्पोवाला दाइलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा। यस्तै छ है गाईघाट बजार। म धेरै पछि आएको गाईघाट बजार। घाम चर्किरहेछ, यस्तो छ अवस्था।
हुँदो रहेछ, कति टाढै रहेछ भाइ।
ल अब चाहिँ हाम्रो नानाको घरबाट हामी फर्क्यौँ।
हजुर
यहाँ चाहिँ मेरो नाना घर। ल है त बस्नु गएको। ल बाई। यो चाहिँ मेरो नानाको घर हो। ल बाटो यस्तो रहेछ। के टार पो अरे?
बोक्से गरम धारा, गरम गाछी,
बोक्से टार, करम गाछी, बोक्से टारबाट यस्तो रहेछ।
बोक्से धारा होइन गरम गाछी।
ल मकैहरू कति राम्रो गाईघाटमा यस्तो राम्रो राम्रो मकैहरू। आमामामामामा।
कति साह्रो म हेर्दै गएको जानु चाहिँ, तर कता हो कता अनि कोही कहाँ
ल गाईघाटको कार्यालयहरू यता रहेछ। त्यसलाई
त्यतिखेर त म त यता त ए कहाँ काँडाघाडी मात्र पो देखेको थिएँ।
हो र जिल्ला प्रशासन कार्यालय यहाँ रहेछ।
अरू त राम्रो पो रहेछ।
ब्याङ्क पनि यहाँ रहेछ, प्रभु ब्याङ्क यता रहेछ। चोकबाट अलिक भित्रै आउनु पर्ने रहेछ है। हाम्रो नानाकोबाट चाहिँ नजिक पर्ने रहेछ कार्यालय है। यस्तो छ।
तल भट्टीमोडतिर डुले जस्तै, यो गोपुलीको भट्टीमोडतिर डुले जस्तो पो रहेछ हुन त।
ए अँ
यस्तै गेट छ, यस्तै त्यहाँ पनि वडा कार्यालय छ उता।
अँ त्यो के अरे हामी उसमा जाँदा नानीको भदैनीको उनी जाँदैन?
होइन, भट्टीमोड त अझै तल
ए हो।
छानाको भाउजूको घर।
ए
पहिला त यता एकैछिन आएको नि, त्यतिखेर त
ए ए नगरपालिका कत्रो ठुलो भवन बनाएको रहेछ।
के बनाएको उस्तो
ऊ टायर। अब चाहिँ हामी ल अहिले चाहिँ आइसक्यौँ हामी। गाईघाट बजारको बाटो चाहिँ साह्रै सफा है।
धरान जस्तै।
सफा छ क्या बाटोहरू एकदमै।
गजबको छ। हामी आइपुग्यौँ गाईचोक। गाईचोक उ यहाँ पर। हाम्रो ट्राफिक प्रहरी सरहरू ड्युटीमा। गाईघाटको बजार।
त्यो पुलको पो बनायो भनेको त,
के अरे?
त्यो पुलको पो बनायो भनेको त लिपै भन्दो रहेछ। एकैचोटि इन्डिङमा।
अब चाहिँ हामी यो पुलमा जाँदैछौँ। एकदम लामो पुल, एकदमै गजबको पुल बनेको रहेछ यहाँ चाहिँ, झोलुङ्गे पुल, फलामे पुल। अनि यहाँबाट एउटा फोटो खिच्ने हो टक्कसँगले।
त्यहाँ बिचमा गएपछि यस्तो क्रसिङ गरेको रहेछ, त्यहाँभन्दा उता गयो भने पैसा लाग्छ भन्छ है जबरजस्ती गयो।
ए पैसा पो लाग्छ? के पुल भन्दो रहेछ सर यो पुललाई? यसको लम्बाइ कति रहेछ तपाईँलाई थाहा छ?
700 मिटर।
700 मिटर। ओहो, लम्बाइ चाहिँ 700 मिटर रहेछ दर्शकवृन्द। अनि यो पुल, यो चाहिँ नयाँ पुल हो, एकदम गजबको लाग्यो मलाई चाहिँ। अनि यहाँ पर पुगेपछि चाहिँ पैसा तिर्नुपर्छ अरे, पर चाहिँ पैसा तिर्नुपर्छ अरे मात्रै जानु पाइँदो रहेछ।
हो र?
त्यो पर ऊ छ नि, क्रसिङ लाग्छ नि त्यहाँ, राम्रै रहेछ। बाइक पनि आउँदो रहेछ, बाइक स्कुटी सबै चल्दो रहेछ है। ल धन्यवाद, हामी जाउँ। एट बाइक स्कुटी पनि पो चल्ने बाटो रहेछ त हौ। खतरा पुल त खतरा पो रहेछ त गाँठे। 700 कति पो भन्नुभयो मिटर, कति पो अरे लम्बाइ। यहाँ चाहिँ मान्छे सँगसँगै बाइक अनि स्कुटीहरू पनि हिँड्दो रहेछ। यो चाहिँ नयाँ पुल हो, गजब लाग्यो। ल तर नि हामीले चाहिँ यहाँसम्म मात्रै खिच्यौँ, परसम्म छ। अनि पर चाहिँ पैसा लिन्छ अरे। जाउँ है, के पो भन्नुहुँदै थियो दर्शकवृन्द। अहिले चाहिँ हामी गाईघाट जाने क्रममा, फर्किने क्रममा चाहिँ हामीले यहाँ भिडियो पनि लियौँ। अनि यो चाहिँ त्रिगङ्गा नदी भएको हुनाले पुलको नाम पनि त्रिगङ्गा रहेछ। अनि हामी अब फर्क्यौँ। भाइ आउनु यहाँ हामी ल, हामी होइन तर ढिलो हुन्छ, यहाँ टेम्पोमै जाउँ होला हौ।
यही आँपको झन्
अनि त्यहाँ हिँड्दा त यहाँ ऊ भइ त सक्यो।
भिडियो बनाउँछु कि
ल यस्तो रहेछ है गजबको पुल। ल यसरी आयौँ। यहाँ चाहिँ हाम्रो दिदीको घर, अनि यहाँ यो पनि हाम्रो दिदीहरूको जग्गा हो।
बनाउनु पर्ने।
हाम्रो दिदी भन्दा पनि हाम्रो छिमेकी मोमोवाला दाईको ससुराली, अनि यो ससुराली घर। अनि यहाँ चाहिँ आँप लट्ट टम्मै फलिरहेको छ। अनि हामी चाहिँ टिपिदिनु भएको छ भने चाहिँ लिएर जाने भनेको, अब टिपिदिनु भएको छ कि छैन अब हामी हेर्छौँ। अनि गजबको छ। ल यो मिठो खालको आँप छ। आम्मामामा, त्यही त। हेर त फलेको आँप फलेको, भगवान् योपालि त आँप फेरि गजबले फल्यो सबैको। यस्तो गजबको दुईवटा झ्याङ रहेछ, माथि पनि रहेछ, टन्नै रहेछ। हेर्नु त आँप आँप। ल भुइँमा झरेर यसरी, भुइँमा झरेर यसरी कुचिएर न नालीतिर झरेर फुल फुलेको त्यस्तै। ए ल यहाँ हाम्रो नानीले चाहिँ हामीलाई एक बोरा आँप ल्याइदिनु भयो।
त लाउनु त यता हुँदैन त, अब त आज लगेर त्यो भोलिदेखि पाक्न थालिहाल्छ।
छोरा होइन उहाँ चाहिँ?
हजुर
ए ल
ए भनेपछि एउटै छैन,
भाइ, सिलिन्डर पनि झार्नु पऱ्यो है हाम्रो।
भनेपछि काँचो एउटै छैन।
हाम्रो छोराले हामीलाई फेरि अर्को प्लास्टिक पनि, एक प्लास्टिक पनि ल्याइदिनु हुँदैछ।
भाइलाई बोलाएर, ए टेम्पोमा केही नै हुँदैन,
ओ my God.
ए यो होइन माम्पाका कुन चाहिँ कोसी चाहिँ यो कहाँ बेलटारमा छ त?
ल आमामा आँप त लो खतरा लगिनै पऱ्यो त हौ।
त्यो लगेर राख्दै त त्यो बाँध्दै ल। ए त्यो आउनु न दिदी एकछिन
बिचरा
होइन भाइ जाने, धन्यवाद तपाईँहरूले भन्नुभयो, खुसी लाग्यो होइन।
ल यहाँ
बहिनी पनि देखिनँ।
बिचरा।
खोइ उता गाउँतिर गएको होला उता ल
ए आमामा डह्रो पो आयो त आँप त। हजुर यति धेरै बिचरा बोलाउनु भएको छ मायाले, अनि यति धेरै कहाँ आने? आउनु, म त गएँ। आउनु न, पानी खाएर जाउँ। ए हो र? ए निलैलाई ल। आमामा नानीहरू ए ट्युसन पनि पढाउँदो रहेछ त। ल सानो रहेनछ त आँपको बोट त। अवस्था चाहिँ हामीलाई खानुको लागि यहाँ तयारी गरिदिनु भएको छ पाकेको चाहिँ। फेरि हेर्नुहोस् त आमामामा यति धेरै।
हल्ली जा पानी लिएर आइज, चिसो पानी दिनु त दुइटा पनि बाबालाई।
यो पनि कुन बोटको यो चाहिँ?
यो त ऊ माथिको हो, सकिसक्यो अस्तिदेखि पाकेको।
ए यो आँपको त कुन के पो नाम भन्छ?
चिनी यो पनि झोर ल्याइदिएछ।
चिनी आँप है। आमामामा खतरा। यति नै यो खाइसक्दैनौँ हामी, भयो भयो नसुन्नु।
हजुर यो चैतमा रोप्ने धान। ओ।
लौ।
धानको नाम चाहिँ?